ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई जय मसीह। र आज विशेष वचनको सेवकाईमा तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु र स्वागत गर्दै गर्दाखेरि म तपाईँलाई विशेष गरेर धन्यवाद पनि दिन चाहन्छु, किनभनेदेखिलाई तपाईँले यो वचनलाई सुन्दै हुनुहुन्छ अनि यो वचनलाई तपाईँले सेयर पनि गर्दै हुनुहुन्छ, साथै तपाईँले यो च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छ र तपाईँलाई म एकदमै मेरो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस् अब हामी वचनलाई सुरु गर्नेछौँ र म आज तपाईँलाई वचनको टपिक दिन चाहन्छु र वचनको टपिक रहेको छ मिश्र देशको दासत्वमा इजरायलीहरूलाई पठाउनुको पछाडि परमेश्वरको ठुलो योजना थियो भन्ने विषय। मिश्र देशको दासत्वमा इजरायलीहरूलाई पठाउनुको पछाडि परमेश्वरको ठुलो योजना थियो भन्ने विषयमा आजको वचन रहेको छ। आउनुहोस् यो वचनलाई हामी बुझ्नेछौँ। मिश्र देशको दासत्वमा तेरो सन्तानहरू जान्छ है भनेर चाहिँ कसलाई यो अगमबानी बोल्नुभयो, कसलाई यो वचन बोल्नुभयो भनेर चाहिँ यो वचन चाहिँ अब्राहमलाई बोल्नुभयो। यो हामी सबैलाई थाहा नै छ। अब किन चाहिँ उहाँले यो कुरा चाहनुभयो, किन चाहिँ इजरायलीहरूलाई चाहिँ मिश्र देशको दासत्वमा पठाउनु उहाँले इच्छा गर्नुभयो, किन होला भन्ने विषयको प्रश्नमा चाहिँ आज हामीलाई प्रभुले उत्तर दिँदै हुनुहुन्छ। अनि यसको प्रश्नको उत्तरमा चाहिँ म विशेष तपाईँहरूलाई केही उदाहरण दिन चाहन्छु। यदि हामीले एउटा सिङ्कालाई लियौँ अनि त्यो सिङ्कालाई हामीले यदि ट्वाक्कै भचायौँ भने त्यो भाँचिन्छ। तर यदि हामीले त्यस्तै सिङ्का तर हामीले धेरैवटा लियौँ र एक मुठ्ठा बनाएर हामीले भाँच्ने कोसिस गऱ्यौँ भने त्यो भाँचिँदैन। मतलब यहाँ चाहिँ के छ भनेदेखिलाई चाहिँ विशेष गरेर चाहिँ एकता नै बल हो भनेर पनि देखिन्छ भनेदेखिलाई चाहिँ मतलब यहाँ जनसङ्ख्या पनि यदि ज्यादा छ भने चाहिँ शैतानलाई लडाउनु पनि धेरै साह्रो पर्छ। अब एउटा मण्डलीमा यदि 10 जनाको मण्डली, 10 जनाको एउटा मण्डली छ अनि एउटाकोमा 1000 जनाको मण्डली छ। अब यदि 10 जना मात्रै भएको 10 जना, 10वटा मात्रै 10 घर भनौँ या 10 जना मात्रै भएको मण्डलीमा एकजना मान्छे झुटो शिक्षा लिएर प्रचार गर्नु पस्यो भने सजिलैसँग झुटो प्रचार हुन सक्छ। तर यदि 1000 जना भएको मण्डलीमा गएर यदि कसैले झुटो शिक्षा प्रचार गर्छ भने त्यो झुटो शिक्षा प्रचार हुनु धेरै साह्रो पर्छ र त्यहाँनिर यदि परमेश्वरले चलाएको छोराछोरी छ भने त्यो झुटो शिक्षालाई रद्द पनि गरिदिन सक्छ। मैले भन्नु खोजेको चाहिँ के भनेदेखिलाई परमेश्वरको ठुलो उहाँको योजना चाहिँ के थियो भनेदेखिलाई चाहिँ इजरायलीहरू चाहिँ याद गर्नुहोस्, अब्राहमको समयमा चाहिँ इजरायलीहरू चाहिँ थोरै थिए अनि अरू सारा संसार चाहिँ शैतानको हातमा परिसकेको थियो, संसारको मान्छेहरू। अब इजरायलीहरू चाहिँ थोरै थिए अनि शैतानलाई विशेष समय नै लाग्थेन है, परीक्षामा पार्नु या भनौँ मूर्ति पूजामा हाल्नु, त्यसले जे पनि गर्न सक्थ्यो शैतानले। त्यही कारणले गर्दा परमेश्वरले चाहिँ इजरायलीहरूको जनसङ्ख्या बढाउनको लागि चाहिँ उहाँले चाहिँ मिश्र देशको दासत्वमा हाल्नुभएको। मतलब शैतानले यदि चाह्यो भने अब्राहमको परिवारलाई चाहिँ एकैपल्टमा बचाउन सक्छ। त्यही कारणले गर्दा परमेश्वरले चाहिँ यहाँ चाहेको यो कुरा गर्न चाहनुभएको कि इजरायलीलाई चाहिँ म के गर्छु, दासत्वमा पठाउँछु र त्यहाँ चाहिँ म के गर्छु, जनसङ्ख्या बढाउँछु। अनि हामीलाई थाहा छ जब इजरायलीहरू बाहिर जब 430 सालको दासत्वबाट निस्केर आए तब त्यहाँ 6 लाखभन्दा पनि ज्यादा इजरायलीहरू निस्केर आएको छ। यो हामी सबैलाई थाहा छ। मतलब जनसङ्ख्या पुरा बढेको छ। जाँदाखेरि चाहिँ 72 जना गए योसेफको पालोमा, आउँदाखेरि चाहिँ 6 लाखभन्दा पनि ज्यादा इजरायलीहरू फर्केर आए। प्रिय, यहाँ परमेश्वरको एउटा ठुलो योजना चाहिँ के थियो भनेदेखिलाई त्यो चाहिँ थियो जनसङ्ख्या बढाउनु। अनि शैतानले जनसङ्ख्या जति बेसी बढ्छ त्यति नै शैतानले काम गर्ने मौका कम्ती पाउँछ। मतलब इजरायलीहरूलाई लडाउन धेरै साह्रो पर्छ भन्ने परमेश्वरको एउटा यो प्री प्लान थियो। अनि जसको कारणले गर्दा चाहिँ मिश्र देशको दासत्वमा इजरायलीहरूलाई उहाँले पठाउने इच्छा गर्नुभयो जनसङ्ख्या बढाउनका लागि। राम्रोसँगले यो वचनलाई तपाईँले ध्यानपूर्वक मनन गर्नुहोला, अवश्य तपाईँले यो बुझ्नुहुन्छ कि एउटा सिङ्कालाई बचाउनु सजिलो छ तर मुठ्ठा पारिएको सिङ्कालाई बचाउन सकिँदैन। त्यसरी नै अब्राहमको समयमा इजरायलीहरू चाहिँ कम्ती थिए, परमेश्वरको छोराछोरीहरू कम्ती थिए। अनि याद गर्नुहोस् त्यही कम्तीलाई चाहिँ बेसी बनाउनका लागि चाहिँ उहाँले के पठाउनु भएको, मिश्र देशको दासत्वमा पठाउनु भएको। अनि अब अर्को नम्बरमा चाहिँ के थियो भनेदेखिलाई चाहिँ परमेश्वरले चाहिँ शैतानको ध्यान चाहिँ उहाँको अगमबानीपट्टि खिच्नलाई यो अगमबानी पनि उहाँले शैतानको सम्मुखमा बोल्नुभयो। याद गर्नुहोस् शैतान चाहिँ पहिलो पत्रुस 5:8 भन्छ गर्जने सिंह चाहिँ कहिले मौका पाउँ र खाउँ भनेर हेरिरहेको हुन्छ। मतलब अब्राहमको समयमा पनि शैतानले चाहिँ अब्राहमलाई हेरिरहेको थियो। अनि यो परमेश्वरलाई बेखुबीसँग थाहा थियो कि मैले अब अब्राहमलाई चुने भनेदेखिलाई अब शैतानले यो अब्राहमलाई मार्ने कोसिस गर्छ, यसको सन्तानलाई मार्ने कोसिस गर्छ। मतलब जसको कसैको माध्यमबाट पनि अब्राहमलाई मार्न सक्छ। अनि अब अब्राहमलाई मर्न नदिनको लागि, अब्राहमलाई शैतानको प्रकोपबाट बचाउनको लागि चाहिँ मैले अगमबानी बोल्नुपर्छ। अनि यो अगमबानी मतलब एक तीरले दुईटा निशाना भनेको जस्तो अब्राहमलाई पनि बचाउनु अनि इजरायलीहरूको जनसङ्ख्या पनि बढाउनु। मतलब यहाँ चाहिँ शैतानको फोकस, शैतानको ध्यान चाहिँ अब्राहमबाट हटाएर चाहिँ परमेश्वरको अगमबानीपट्टि लगाउनु, परमेश्वरपट्टि लगाउनु, मतलब परमेश्वरको अगमबानीपट्टि लगाउनुको लागि चाहिँ परमेश्वर बुवाले चाहिँ यो अगमबानी बोल्नुभयो अनि अब्राहमकै सम्मुख। अनि बेखुबीसँग हामीले हेर्छौँ भनेदेखिलाई त्यस पछाडि शैतानले अब्राहमलाई छोडेर परमेश्वरको अगमबानीपट्टि ध्यान लगाएको पनि हामी देख्न सक्छौँ। अनि त्यो चाहिँ कसरी भन्दा चाहिँ अब्राहमलाई त्यसले केही पनि गरेन, अब्राहमको पछाडि इजाकलाई पनि त्यसले चलाएन, अनि त्यस पछाडि इजाकदेखि लिएर याकुबलाई पनि त्यसले चलाएन। तर याकुबको 12जना छोराहरूमध्ये जस्तो युसुफलाई परमेश्वरले चुन्नुभयो नि, त्यस्तै युसुफलाई चाहिँ शैतानले मार्ने कोसिस गरेको छ। अनि कसको माध्यमबाट? सेम अघि नै कयनले जसरी हाबिललाई मारे नि, त्यसरी नै युसुफको दाजुहरूलाई नै मार्नुको लागि उक्साएको छ। हेर्नुहोस् त, मतलब अब यहाँबाट हामी के प्रमाण पाउँदैछौँ भनेदेखिलाई चाहिँ परमेश्वरको अगमबानीपट्टि चाहिँ शैतानले फोकस गर्यो। त्यही कारणले गर्दा अब्रामलाई पनि त्यसले चलाउन सकेन, चलाएन। अनि इसाकलाई पनि त्यसले त्यति याद गरेन, याकुबलाई पनि त्यसले त्यति याद गरेन। तर जस्तो युसुफलाई परमेश्वरले सपना दर्शन, दुईवटा सपना दर्शन दिएर थाहा गराउनु भयो कि मैले परमेश्वरको केही कुरा गर्नु छ। अनि जब चाहिँ उसले चाहिँ दाजुहरूलाई सुनाए, उसको बाबुआमालाई सुनाए, तब चाहिँ त्यहाँनिर शैतानले थाहा पायो कि ए युसुफलाई चाहिँ माध्यम बनाउँदै रहेछ परमेश्वर बुवाले मिश्र देशमा लानका लागि। अनि हो यो अगमबानी चाहिँ अब म पुरा गर्नु दिँदिनँ भनेर चाहिँ युसुफलाई चाहिँ के गरेको छ, मार्ने कोसिस गरेको छ, इच्छा गरेको छ, तर मार्न सकेन प्रिय, परमेश्वरले बचाउनु भयो। अनि याद गर्नुहोस्, जब मिश्री देशमा युसुफ पुगे नि, याद गर्नुहोस् मिश्र देशमा जब युसुफ पुग्यो तब त्यहाँनिर पनि युसुफलाई मार्न सकेन। अब पहिला त मार्ने इच्छा गर्यो तर मार्न सकेन। तर युसुफलाई फेरि व्यभिचारमा फसाउने कोसिस गरेको छ शैतानले। तर युसुफ चाहिँ प्रभुमा यस्तो भक्ति गर्ने व्यक्ति, अनि युसुफ यस्तो डर मान्ने व्यक्ति, उसले परमेश्वरको डर भई बोकेर पोतिफरको स्वास्नीको हातमा उसको लुगा छोडेर ऊ भागेको छ। अनि ऊ झ्यालखानामा पनि परेको छ। अन्तिममा गएर परमेश्वरको अनुग्रहमा ऊ मिश्रको प्रधानमन्त्री भएको छ। अनि अनिकालहरू परेको छ। अनि अनिकाल पर्दाखेरि चाहिँ याद गर्नुहोस् प्रिय, हामीले पढ्दै जाँदा हामीले बुझ्छौँ कि 72जना इजरायलीहरू भनौँ या 72जना, मतलब भर्खरै 72, मतलब 3 पुस्तामा पनि 72जना मात्रै थियो मिश्र देशमा जाने। हेर्नुहोस्, अब्राम, इजाक र याकुब, यो 3 पुस्तामा पनि इजरायलीहरू, मतलब अब्राम, इजाक र याकुब, यो 3 पुस्तामा पनि खालि 72जना मात्रै इजरायलीहरू थिए परमेश्वरलाई मान्ने हो। उनीहरूलाई चाहिँ के गरे, मिश्र देशभित्र पठाए। अनि याद गर्नुहोस् मिश्र देशमा त्यहाँनिर के गर्न थाले, बढ्न थाले जनसङ्ख्या। अनि याद गर्नुहोस् मोसाको माध्यमबाट चाहिँ 6,30,000 भन्दा पनि ज्यादा इजरायलीहरू निस्किरहेको छ। अनि याद गर्नुहोस् अब शैतानले चाहिँ के गरेको छ भनेदेखिलाई शैतानले त यो थाहा पायो कि मिश्र देशमा मैले इजरायलीहरूलाई पस्नदेखि, मतलब यो अगमबानी पुरा हुनदेखि, अगमबानी पुरा आधा पुरा भयो, मैले युसुफलाई मार्न सकिनँ र इजरायलीहरूलाई मिश्र देशभित्र पस्नको लागि रोक्न सकिनँ भनेर शैतानले यो कुरा थाहा त पाए। तर शैतानले अब अर्को कुरा के थाहा पाउँदै थियो भनेदेखिलाई अब मिश्र देशभित्र चाहिँ युसुफको माध्यमबाट परमेश्वर बुवाले मिश्र देशभित्र लानुभयो भनेदेखिलाई अब निकाल्ने पनि त कोही न कोही हुन्छ, कसैलाई नै पठाउँछ पठाउँछ, हो त्यो चाहिँ को हो र त्यसलाई चाहिँ म जस्तो जन्मिन्छ त्यस्तै मार्छु भनेर चाहिँ शैतानले चाहिँ के गरेको छ, एकदमै याद गरिरहेको छ। अनि जबसम्म 400 वर्ष बितेन तबसम्म शैतानले त्यहाँ केही काम गरेन। अनि हो त्यहाँनिर सताउने कार्यहरू हुन थाले, सतावटहरू हुन्थ्यो। अनि याद गर्नुहोस् जब चाहिँ 400 साल बित्दै गए तब त्यति बेला चाहिँ इजरायलीहरूले परमेश्वरलाई पुकार गर्न सुरु गरेको छ। अनि परमेश्वर बुवाले चाहिँ मोसालाई पठाएको छ उसको आमाको गर्भमा। अनि शैतानले थाहा पायो कि अब मोसालाई पठायो, तब चाहिँ मिश्रको राजालाई चाहिँ के गरेको छ, उक्साएको छ। अनि 2 वर्षदेखि मुनिको नानीहरू सबैलाई मार्न लगाएको छ। अनि छोरीहरूलाई होइन त फेरि छोराहरूलाई मात्रै। अनि याद गर्नुहोस् तर मोसालाई अचम्म तरिकाले प्रभुले बचाएको हामीलाई थाहा छ, म तपाईँलाई छोटकरीमा बताउँदैछु। अनि त्यही मोसाको माध्यमबाट परमेश्वरले के गर्नुभयो, इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट निकालेर ल्याउनु भयो। अनि जनगणना गर्दाखेरि चाहिँ हामीले 6 लाखभन्दा पनि ज्यादा इजरायलीहरू चाहिँ मिश्र देशको दासत्वबाट निस्केर आएको हामी थाहा पाउन सक्छौँ। प्रिय, म तपाईँलाई आज के बताउन चाहँदैछु भनेदेखिलाई परमेश्वरको योजना चाहिँ एउटै थियो, जनसङ्ख्या बढाउने, ताकि शैतानले चाँडै या छिट्टै या भनौँ, मतलब त्यसले छिट्टै नै इजरायलीलाई चाहिँ के गर्न नसकोस्, लथालिङ्गै पार्न नसकोस्। र परमेश्वरको योजना यही थियो। र मिश्र देशको दासत्वमा विशेष गरेर इजरायलीहरूलाई पठाउने एउटा ठुलो उहाँको योजना चाहिँ यही थियो कि इजरायलीहरू कम्ती छ, अब इजरायलीहरूलाई चाहिँ धेरै बनाउनुपर्छ। अनि उहाँले यो अगमबानी चाहिँ यही कारण बोल्नुभएको हो। र प्रिय, म तपाईँलाई यही भन्न चाहन्छु, यही रहस्य आज खोलिएको छ, ध्यानपूर्वक सुन्नुहोला। सायद मैले कतिपल्ट तपाईँलाई राम्रोसँगले बताउन सकिनँ होला, तर तपाईँले आफै पढ्नुहोला अनि आफै बुझ्न सक्नुहुनेछ। र यो रहस्य तपाईँले थाहा पाएर अरूलाई पनि बताउनु होला भनिकन म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। हुन्छ, सबैजनालाई प्रभुले आशिष दिउन्। सबैजनालाई फेरि पनि जय मसीह।